Hi guys, this is Twinkle. Welcome to my channel. So आज चाहिँ मैले नयाँ भ्लग सुट गर्न लागेको छु, किनकि आज हामी हाम्रो न्यू कार पिक गर्न जाँदैछौँ। सो हामीले चाहिँ नयाँ गाडी किनेको छौँ र त्यो गाडी चाहिँ डेलिभरी भइसकेको छ मेलबर्नमा। सो आज चाहिँ हामी डिलर जाँदैछौँ गाडी पिक गर्नको लागि। हामीले कुन गाडी किन्यौँ भनेर चाहिँ त्यो हेर्नका लागि यो भ्लगको एन्डसम्म हेरिराख्नु होला र हजुरले फाइन्ड आउट गर्नेवाला छ। अहिलेको लागि चाहिँ म चाहिँ आज घरै थिएँ। सो म चाहिँ रेडी भएर बसेको। मेरो हस्बेन्ड चाहिँ भर्खरै कामबाट आउनु भएको हो र उहाँ रेडी भएर अब झर्नुहुन्छ एन्ड then हामी जान्छौँ। Hello sir.
Hello.
के हो, खुसी खुसी मुसु मुसु किन हो त्यस्तो?
खुसी खुसी मुसु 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 हाँसी।
ल सर, हामी कहाँ जाँदैछौँ आज?
हामी आज साउथ मोरङ जाँदैछौँ।
किन हो?
बेबी लिने, मान्छेको होइन नि फेरि, गाडीको।
गाडीको बेबी कस्तो हुन्छ?
सानो छ।
सानो छ हो? ए।
अब अहिले देखिहाल्छौ नि तिमीले।
ए ल ल, हुन्छ। त्यसो भए हजुर कामबाट आएर रेडी भइसक्नु भयो?
अवश्य, म रेडी भएर निस्किसकेँ, स्टिल तिमीलाई कुर्दैछु यार।
ल ल, ओके गाइस, हामी गाडी लिन त जाँदैछौँ र हामी दुईजना तयार भइरहेको छौँ र एउटा सानो प्रब्लम छ, एउटा सानो इस्युजमा चाहिँ हामी के गरौँ भइरहेको छ। सो यहाँबाट चाहिँ हामी साउथ मोरङसम्म पुग्न पर्छ र त्यहाँबाट चाहिँ नयाँ गाडी पिक गर्ने हो। मेरो भनाइ चाहिँ हामीले हाम्रो अर्को गाडी लिएर जाऊँ अनि त्यसपछि गाडी पिक गरेपछि चाहिँ एकजनाले मैले पुरानो गाडी चलाएर उहाँले नयाँ गाडी चलाएर आउनुहुन्छ भनेको उहाँको चाहिँ अर्कै भनाइ छ। र के भन्नुहुन्छ हजुरले?
होइन, त्यो त अवश्य हो नि यार। अब दुईजना गएर नयाँ गाडी किन्न गएको छ अनि फेरि छोटो छोटो गाडीमा आउन त मजा आउँदैन नि त।
सो उहाँको भनाइ चाहिँ हामी यहाँबाट उबर गरेर जाने अनि यहाँबाट चाहिँ उबर गरेर गएर उताबाट चाहिँ अनि दुईजना सँगै एउटै गाडीमा फर्किने भन्ने उहाँको भनाइ।
नयाँ गाडी चलाएर आऊ।
सो
एउटै गाडीमा सर जिन्दगी सर
मोटर गाडीमा।
अनि पो मजा आउँछ त।
ओके, सो हाम्रो यो डिस्कसन चाहिँ चल्दैछ। हजुरहरूले आफ्नो राय भन्नु होला, हजुरहरूले के गर्नुहुन्थ्यो र म चाहिँ अलिकति डिलेमामा छु र हामीले यहाँबाट अहिले उबरको बुक गरेर हेर्नेछौँ कति टाइम लाग्छ र कति कस्ट लाग्छ। त्यसपछि चाहिँ I think we will come to a decision. Let's see. Okay guys, so हामीले उबरमा हेरेको $31 लाग्ने भयो for a half an hour trip. So my husband won. So हामी चाहिँ उबरमा जाने भयौँ सो that फर्किने बेलामा चाहिँ हामी सँगै नयाँ गाडीमा आउन पाऊँ भनेर त। सो हामी चाहिँ निस्किँदैछौँ अहिले।
Excited.
وين انت وين؟
Also happy that your wish got fulfilled.
Yeah.
Okay, so it'll take us about 20 minutes. We're in Uber now.
Okay, حبيبي, no problem.
Okay, just got off our ride. अनि हामी चाहिँ आइपुगेको छौँ Toyota in South Morang. So we just finally arrived. We're just going in. So Toyota. So now you know that it's Toyota. So let's find out what car is this. Toyota कुन मोडल रहेछ त? Okay, just got the paperwork done. Now time for the big reveal. Excited?
Super excited.
Super excited for the reveal. So we got the paperwork signed. Yay! Oh, it's looking so pretty. So that's the one. Congratulations, Twinkle and Prakash.
Okay, so our car just got revealed. Congratulations, sir.
हजुर, ल, सेम टु you.
कस्तो छ त?
कार त दामी छ नि।
Huh?
सही।
So that's the beauty. This is Toyota RAV4 in hybrid cruiser model मा हो. So yes, it's in graphite color, by the way. कस्तो लाग्छ सर?
मलाई फुरुङ्ग एक त कतिखेर चलाउँ जस्तो भइरह्यो है।
ओके, सो हाम्रो सबै कुरा भयो, गाडीको रिभिल पनि भयो, पेपर वर्क्स पनि कम्प्लिट भयो र now it's ready to go home. र अहिले यहाँ हाम्रो दाइ चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो टोयोटाको सबै कुरा यो कारको लागि हेल्प गर्नुभएको छ। I'll introduce him.
please आइदिनु।
Okay, hello दाइ।
हेलो हेलो, म आज डे अफमा छु र अलिक डिफ्रेन्ट क्याजुअल छु है। आइदिनु होला, स्पेसली मेलबर्न बस्नेहरू।
हजुर। हजुर।
गाडी RAV4 छ, प्राडो छ, हाइलक्स छ, एकदम सानो कोरोलादेखि लिएर ठुलो प्राडोसम्म छ हामीसँग।
हजुर।
वर्ल्डको one of the most reliable car company हो र बेस्ट सेलिङ पनि हो RAV4 for last 2 years, 3 years in a row, US र अस्ट्रेलियाको।
हजुर। हजुर।
र अब मेनली आइदिनु होला। यता साउथ मोरेङमा छु। मेरो नम्बरहरू छ, मेरो टिकटकहरू छ, फेसबुक छ, त्यहाँ मेसेज गरिदिनु होला या अब केही इन्क्वायरी छ भने आइदिनुहोस्।
ओके।
गाडी छिटो पाउने हुनेछ है यता।
हजुर।
अनि मेनली त त्यही हो र राम्रो सर्भिस है र एउटा ट्रस्ट वर्दी सेल्सम्यान।
डेफिनेटली, डेफिनेटली।
त्यति हो मैले दिनु सक्ने।
हजुर।
अब त्यतिले होपफुली ह्याप्पी हुनुहुन्छ भने प्लिज सम्पर्क गरिदिनु होला यता।
हजुर, हाम्रो दाईको नाम चाहिँ किङ्गा मोक्तान।
म किङ्गा है, किङ्गा मोक्तान।
अनि यहाँ टोयोटा साउथ मराङमा बेस्ड हुनुहुन्छ र भेरी हेल्पफुल, एकदमै हेल्पफुल।
Thank you है ट्विङ्कललाई पनि है। हाम्रो दिदी अस्ति आउनु भएको थियो, दिदीको थ्रुबाट ट्विङ्कल आयो र ट्विङ्कलको अर्को फ्रेन्ड पनि आएर अविनाशले पनि सेम सेम टाइम गाडी किन्यो। So she's not the first time. अहिले मेरो धेरैवटा अगाडिदेखि नै चिनेको कस्टमर हो। यसरी नै यिनीहरूको चिनिरहेको है।
हजुर हजुर, thank you so much दाई। Okay guys, so the moment that we've been waiting for, time to sit in the car. Let's do it. Hello to my new RAV4. Okay, so guys, because हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ, सो मैले सोचेँ कि हजुरहरूलाई हल्का इन्फर्मेसन पनि दिउँ about the new Toyota RAV4, सानो एउटा रिभ्यू जस्तो पनि हुन्छ। सो यो टोयोटा RAV4 चाहिँ 2025 को हो। यो चाहिँ अल will drive हो। यो चाहिँ हाइब्रिडमा हो, so electric plus petrol use हुन्छ। सो यसले हाइब्रिड कार्सहरूले चाहिँ फ्युल चाहिँ एकदमै कम कन्ज्युम गर्छ, किनकि चलेको बेलामा चाहिँ यसले आफै इलेक्ट्रिसिटी प्रड्युस गरेर अनि चलाउँछ, गाडीलाई घुराउँछ। So it's hybrid. अनि अर्को कुरा चाहिँ क्रुजर मोडलमा छ। This is RAV4. So हामीले चाहिँ टप रेन्ज लिएको हो अनि we just added some extensions like the camera. So यो चाहिँ क्यामरा हो। अनि हामीले त्यसको लागि ब्याट्री ब्याकअप पनि लिएको छौँ र the other thing we did was the ceramic coating. गाडीको बाहिरको सेरामिक कोटिङ हामीले गरेको छौँ। र coming to the Toyota, we've got our power button. So यसले स्टार्ट अन र अफ हुनेवाला छ र other than that I've got app पनि छ मेरो फोनमा, जसबाट म स्टार्ट गर्न सक्छु। We can put the car on to EV mode, sport mode र नर्मल मोड पनि। What else? We've got our screen. यहाँ चाहिँ हाम्रो फोन चार्जिङ पनि छ, जहाँ यहाँ हजुरले फोन राख्नुभयो भने चाहिँ अटोमेटिक फोन चार्ज हुन्छ। Plenty of space here. So यहाँ चाहिँ स्टोरेज छ, हजुरको सामानहरू राख्न मिल्छ। यहाँ चार्जरको पोर्ट पनि रहेछ। सो यस्तै हो। एन्ड then even हाम्रो यहाँ कार सिटको पोजिसन सेट गर्नको लागि टु ड्राइभरको लागि छ, नम्बर 1 र number 2. So you can just set it once first day, अनि त्यसपछि चाहिँ you just have to press number 1 र नम्बर 2 ड्राइभर, अनि त्यसपछि हजुरको हाइट अनुसार यसले अटोमेटिक सेट गर्छ। Look at the sunroof. So यो चाहिँ हाम्रो सनरुफ हो। It's open at the moment and then I can just close it like that. र यो भयो हाम्रो sunroof open and close. र I think that's all for now. Let's take a drive and then we will see more features about it. I think I'll let my husband drive because I just want to enjoy in the passenger seat. Let's do that. Okay, driver sahab, taking position.
एकदम।
Ekdam. ल, let's go home now.
गाडी अलरेडी स्टार्ट सक्यो होइन?
ओके गाइस, सो हामी चाहिँ अब हिँड्न लागेको र अहिले चाहिँ हामी दाइ भाउजूकोमा जाँदैछौँ, किनकि सबैजनाको काम, स्कुल, आरुषको स्कुल, दाइको काम हुनाले चाहिँ उहाँहरू आउनु पाउनु भएन र फुपू पुसाई पनि त्यहीँ हुनुहुन्छ र सो हामीले सबैलाई अब गाडी पनि सबैले हेर्नुहुन्छ भनेर we will go there now. अनि गाडी पूजा चाहिँ we are planning to do गाडी पूजा in a couple of days, किनकि सबैको बिदा मिल्नेको बेलामा हामी मन्दिर जाऊँ कि भन्ने हाम्रो प्लान छ गाडी पूजाको लागि। So we'll see what happens then. Let's head home now. किन रोकेको गाडी?
अब तिम्रो पालो नि त।
किन?
मेरो पालो सिद्धियो। अब तिमी यसो टेस्ट ड्राइभ हान्नु अरे यार, नयाँ गाडीको असली मजा भनेको त्यो नयाँ गाडीमा त हुन्छ नि, भोलिबाट त पुरानो हुन्छ ऊ फेरि।
ए ए हो र, ए ल ल ल
ल हर्न मार न एक त कस्तो हुँदो रहेछ नयाँ गाडीमा।
Use the roundabout to make a U-turn.
भन्नाले सफ्ट स्टियरिङ भन्न खोजेँ मैले। यो सानो गाडीमा चलाउने बानी भएर अलिकति हाइटमा जस्तो लाग्यो क्या है। ल हामीले चाहिँ गाडी लिएर यता दाई भाउजूको घर आएको। ल
ल पूजा गरेर ढोकान्ला
ल यहाँ चाहिँ घरमा सानोतिनो पूजा गरेको हुँदैछ।
होस्, खाली होस्, राम्रो होस्, सुख शान्ति होस्।
ल ल छिटो छिटो भाइ,
छिटो छिटो
छिटो छिटो सबैतिर हुनु पऱ्यो।
सबैतिर माथि गर्नुहोस् है।
ए ल बिस्तारै। ठिक छ ल, अझै अगाडि, अझै अगाडि।
अझै अझै अझै
रक्षा आऊ रक्षा।
रक्षा गरिदियो भने सेभ
ल ल
है।
ल ल हस्
राम्रै एकदम ख्याल गरेर।
हस्, bye
bye bye
bye bye,
ल ल ल लाग्यो है त।
राम्रोसँग जाऊ, होसियारले चलाऊ।
good night. दाइ पनि त्यहीँ हुनुहुन्छ दाइ।
ल त ल लाग्यो है त।
ल दाइ बाई। ल बाई।
ल हस्।
आमा कस्तो उज्यालो। And the view of the moon.
From the car. Hi guys, so back at home. हामीले चाहिँ अघि दिउँसो उता दाइ भाउजूको घर गएपछि चाहिँ आमाले अलिअलि गाडी पूजा गरिदिनु भयो। हाम्रो खास प्लान चाहिँ भोलि पर्सितिर कहिले हुन्छ, सबैको मिल्दाखेरि, दाइ भाउजूको नि बिदा हुँदाखेरि चाहिँ हामी गाडी पूजा गरौँला भन्ने थियो। तर आमा घरै हुनुहुन्थ्यो र आमाले अलिअलि गर्नुपर्छ आज भनेर गरिदिनु भयो। र त्यसपछि चाहिँ खानासाना बनाएर खानासाना खायौँ त्यहीँ। दाइ भाउजू नि आउनुभयो। So we had a nice family dinner. गाडी ल्याएको सानोतिनो रमाइलो जस्तो नि भयो। सो हामी चाहिँ त्यसपछि चाहिँ घर फर्क्यौँ। तर आजको लागि चाहिँ त्यति नै थियो र अहिले चाहिँ हामी घर फर्किसक्यौँ। रमाइलो भयो। बेलुका हामी एकछिन टेस्ट ड्राइभमा पनि गयौँ सबैजना सँगै। So it was nice. Anyways, back at home now. I hope हजुरहरूलाई भिडियो मन पर्यो होला र यसरी नै अरू अरू भिडियोमा भेट्नेछौँ र keep liking and subscribing to my channel. मेरो च्यानललाई धेरै माया गर्नुहोला र bye for now. Good night.